काठमाडौँको त्यो बिहिबारको साँझमा आकाशले आफ्नो संयम गुमाएको थियो। बादलहरू यति तल ओर्लिएका थिए कि सहरका अग्ला घरहरू पनि कुहिरोको घुम्टोमा हराएका थिए। सडकका खाल्डाखुल्डीहरू हिलो मिश्रित पानीले भरिएर साना तलाउ झैँ बनेका थिए र सवारी साधनहरूको लाइट पानीमा प्रतिबिम्बित हुँदा बाटोहरू सुनौलो नभई अँध्यारो देखिन्थे। माया र अर्जुनको अपार्टमेन्टमा भने जीवनका साना खुसीहरू सुरक्षित थिए। भुइँतलामा उनीहरूका पुराना जुत्ताहरूको लस्कर थियो र भान्साको कुनामा सधैँझैँ अदुवा हालेको चियाको बास्ना व्याप्त थियो। अर्जुन सोफाको कुनामा अडेस लागेर बसेका थिए। उनको हातमा मडारिएको समाचार पत्र थियो, तर आँखा भने भान्सामा व्यस्त मायामा केन्द्रित थिए। 4 वर्षको यो यात्रामा उनले मायाका धेरै पक्षहरू बुझिसकेका थिए। उनलाई थाहा थियो, मायाले जब भान्साको सिङ्क अगाडि उभिएर गुनगुनाउँछिन् तब उनी निकै खुसी हुन्छिन् र जब उनी टाउको कन्याउँदै फ्रिजको ढोका खोलेर के खोज्दैछु भनेर टोलाउँछिन् तब उनी केही न केही भुल्नेछिन्। अर्जुनको स्वभाव त्यसको ठिक विपरीत थियो। उनले घरको प्रत्येक कुना, हरेक बिलको मिति र मायाका मनपर्ने पुस्तकका पानाहरू समेत आफ्नो दिमागमा सुरक्षित राखेका थिए। उनलाई भिडभाड मन पर्दैन थियो। उनी त घरको कौसीबाट आकाशको रङ फेरिँदै हेर्दै चुपचाप बस्न रुचाउँथे। भान्साको कोठाबाट मायाको हाँसो गुन्जिएको सुनियो। सायद फोनमा आमासँग कुरा गर्दाको कुनै रमाइलो क्षण हुनुपर्छ। त्यो हाँसोमा एउटा यस्तो जादु थियो जसले अर्जुनको थकाइ क्षणभरमै गायब गराइदिन्थ्यो। उनले सोचे, जीवन कति सामान्य छ र कति पूर्ण। कुनै ठूलो आकांक्षा थिएन, कुनै भव्य योजना थिएन, केवल भोलिसँगै बिहानको चिया पिउने योजना नै पर्याप्त थियो। त्यही क्षणमा ढोकाको घन्टी बज्यो। सुरुमा त उनलाई छिमेकी होला भन्ने लाग्यो, तर ढोका ढकढकाउने तरिका फरक थियो। तीनवटा ढिलो अनि लयबद्ध खटखट। मायाले भान्साको एप्रन फुकाल्दै खुसी हुँदै ढोकातिर लम्किन्। उनलाई लाग्यो पक्कै पनि डेलिभरी बोय होला। उनले मन्द मुस्कानका साथ ढोकाको चुकुल खोलिन्, तर ढोका खोल्ने बित्तिकै उनको अनुहारको रङ बदलियो। उनको हातको एप्रन भुइँमा खस्यो र आँखामा एउटा यस्तो डर देखियो जसले अर्जुनलाई सोफाबाट हत्तपत्त उठ्न बाध्य बनायो। बाहिरको मानिस पानीमा पुरै निथ्रुक्क भिजेको थियो। कपालबाट पानीका थोपाहरू थोपा थोपा गर्दै उनको अनुहारमा बगिरहेको थियो। त्यो मानिसका लुगाहरू जीर्ण थिए, यस्तो कि उसले कुनै लामो र कठिन यात्रा तय गरेर आएको हो। अर्जुनका पाइलाहरू स्वत ढोकातिर अघि बढे। उनले मायाको काँधमा हात राख्न खोजे, तर माया त कुनै ढुङ्गाको मूर्ति जस्तै जमेकी थिइन्। उनको नजर त्यो मानिसको निहुरिएको अनुहारमा थियो। जब त्यो मानिसले टाउको उठाएर हेर्यो तब अर्जुनको मनमा चिसो पस्यो। त्यो मानिसका आँखामा एउटा यस्तो गहिराई थियो जसमा सायद मायाको कुनै हराएको अध्याय लुकेको थियो। मायाको घाँटीबाट केवल एउटा नाम निस्कियो, रोहन। त्यो नाम सुन्ने बित्तिकै अर्जुनको मुटुमा एउटा अनौठो कम्पन भयो। कुनै पनि नामले यति धेरै अर्थ राख्न सक्छ भन्ने कुरा उनले आजसम्म सोचेका थिएनन्। त्यो रोहनको शरीरबाट बगिरहेको पानी घरको कार्पेटमा फैलिन थाल्यो, तर उनीहरू दुवै कसैको पनि ध्यान त्यहाँ थिएन। अर्जुनले बुझे, ढोकामा उभिएको यो मानिस केवल एउटा पाहुना थिएन, यो त मायाको अतीत थियो जो आफै चलेर आएको थियो र त्यो बिहिबारको पानीमा उनीहरूको 4 वर्षको सुरक्षित संसारको जग हल्लिन थालेको थियो। त्यो रातको हावामा एउटा भारीपन थियो। बाहिरको वर्षातको आवाज भित्री मौनताको तुलनामा धेरै चर्को सुनिन्थ्यो। रोहनलाई सोफामा ओढाउन अर्जुनले एउटा सुक्खा तौलिया ल्याएर दिए। रोहनको शरीर थरथर काँपिरहेको थियो। चिसोले मात्र होइन, सायद वर्षौंदेखि भित्र पिल्सिएको थकानले। माया भान्सामा थिइन्। तातो पानी तताउनको लागि ग्यास बालेको आवाज आउँदै थियो, तर त्यो आवाजभन्दा बढी उनको भित्र मडारिएको द्वन्द्वको सुस्केरा अर्जुनले महसुस गरिरहेको थियो। मायाले दुईवटा कपमा चिया ल्याइन्, तर उनको हात काँपिरहेको थियो। चियाको बाफमा उनी रोहनको अनुहार हेर्न हिचकिचाइरहेकी थिइन्। अर्जुनले बुझेका थिए, यो मौनता केही बेरको लागि मात्र हो। सत्यको ओजनले घरको कोठा कोठा भरिन थालेको थियो। तिमीहरू कुरा गर, अर्जुनले धैर्यपूर्वक भने, म अर्को कोठामा गएर काम सकेर आउँछु। उनले आफ्नो कामको बहाना त बनाए, तर भित्री कोठामा गएर उनी ओछ्यानको छेउमा बसेर कान ढोकातिरै थियो। केही बेरको भारी सन्नाटापछि मायाको स्वर सुनियो, जुन सामान्यभन्दा धेरै धीमी थियो। तिमी यति वर्ष कहाँ थियौ रोहन? रोहनको स्वर सुक्खा र खस्रो थियो। जहाँ जिन्दगीले धकेल्यो त्यहीँ। धेरै ठाउँ, धेरै हार र धेरै पछुतो। यहाँसम्म आइपुग्ने त मेरो योजना पनि थिएन माया, तर सायद मलाई तिमीलाई अन्तिम पटक हेर्नु थियो। अर्जुनको मुटुको धड्कन बढ्यो। उनले भित्ताको अर्कोपट्टिबाट सुन्न सके। जसरी उनले सधैँ मायाको हाँसो सुन्थे, आज उनी मायाको अतीतको स्वीकारोक्ति सुन्दै थिए। मायाले बिस्तारै विगतका पानाहरू पल्टाउन सुरु गरिन्। उनीहरूको प्रेम कुनै सिनेमाको कथा जस्तो थिएन। त्यो त काठमाडौँका गल्लीहरूमा लुकीछिपी भेट्ने, कलेजको पुस्तकालयमा एउटै किताबमा टाउको जोडेर पढ्ने र भविष्यका सपना देख्ने एउटा सरल सुन्दर अध्याय थियो। हामीले सपना देख्दा पैसा थिएन, अनि जब पैसा कमाउने कोसिस गर्यौं तब समयले साथ दिएन, रोहनले दुखेसो पोख्दै भन्यो। मायाले रुँदै भनिन्, हाम्रो परिवारको जिद्दीले गर्दा हामी एक अर्काको हात छोड्नु परेको थियो। त्यो दिन मलाई कति गाह्रो भएको थियो, तिमीले कहिले बुझ्न सकेनौ रोहन। अर्जुनले थाहा पायो, त्यो प्रेम कुनै गल्ती थिएन, त्यो त एउटा अपूर्ण बिछोड थियो। त्यसबेला मायाले अर्जुनसँग बिहे गर्ने निर्णय गर्दा उनी पूर्ण थिएनन्, बरु एउटा टुक्रिएको हृदय लिएर उनी नयाँ सुरुवातको खोजीमा थिइन्। उनले अर्जुनलाई माया गर्न त गरिन्, तर उनको मनको कुनै कुनामा रोहनको नामको एउटा सानो कोठा सधैँ खाली थियो। यो कुरा सुन्दा अर्जुनलाई रिस उठ्नुपर्ने हो, तर अचम्मको कुरा उनीभित्र रिसभन्दा पनि एउटा गहिरो सहानुभूति पैदा भयो। मायाले आफूलाई कहिले ढाँटेकी थिएनन् र रोहन पनि कुनै खलनायक थिएनन्। उनी त केवल समयको खेलमा हारेको एउटा यात्री थिए। अर्जुनले आफ्नो ओछ्यानमा लम्पसार पर्दै आँखा चिम्लिए। उनले बुझेका थिए, यो घरमा अब केवल उनी र माया मात्र थिएनन्। यहाँ उनीहरूको बिहेको कागजातसँगै रोहनको अधुरो इतिहास पनि सँगै बसिरहेको थियो र यो इतिहासले उनीहरूको भविष्यको परीक्षा पनि लिने निश्चित थियो। रोहनको उपस्थितिले घरको मौनतालाई एउटा अनौठो गुरुत्वाकर्षण दिएको थियो। बिहानी पखको सूर्यको किरण झ्यालबाट छिरिरहेको थियो र कोठाभित्रको वातावरणमा अझै पनि त्यो रातको वर्षाको चिसोपन कायम नै थियो। भान्सा कोठामा मायाले बिहानको चिया बनाउँदै थिइन् र उनको हातबाट कप र प्लेट ठोकिएर निस्किने आवाजले अर्जुनको निन्द्रा पनि भङ्ग गरिदियो। अर्जुनले ओछ्यानबाट उठेर बस्दा महसुस गरे कि आजको बिहान हिजोको जस्तो सामान्य छैन। बाल्कोनीमा निस्किँदा उनले देखे रोहन प्लास्टिकको कुर्सीमा बसेर बाहिरको सुनसान सडक हेर्दै थियो। उनको अनुहारमा देखिने त्यो गहिरो भावहीनताले अर्जुनलाई झस्कायो। चिया तयार छ, अर्जुनले ढोकाको फ्रेममा अडेस लाग्दै भन्यो। रोहनले पछाडि फर्केर हेऱ्यो। आँखामा अलिअलि हिचकिचाहट थियो। भान्साको टेबलमा तीनवटा कप राखिएको देख्दा अर्जुनको मन अमेलो भयो। 4 वर्षसम्म उनले यो टेबलमा मायाको साथ केवल दुईवटा कप राख्ने बानी बसालेका थिए। एउटा कप अर्जुनको, एउटा मायाको। तर आजको बिहान एउटा तेस्रो कपले उनीहरूको सानो संसारको समीकरण नै परिवर्तन गरिदिएको थियो। नास्ताको समय कुनै ठूलो कुराकानी भएन। चम्चाले प्लेटमा ठोकिएको आवाज नै कोठाको मुख्य ध्वनि थियो। मायाले पटक पटक रोहनलाई केही खानेकुरा थपिदिने प्रयास गरिरहेकी थिइन्। सायद त्यो उनको आतिथ्य थियो वा वर्षौंदेखिको अपराधबोध। अर्जुनले चुपचाप आफ्नो टोस्ट खाँदै थियो, तर उनको कान भने मायाको हरेक चालमा अडिएको थियो। उनले नोटिस गरे कि मायाले रोहनलाई चिनी कति चाहिन्छ भनेर सोध्नु परेन, उनलाई थाहा थियो। अर्जुनलाई भने मायाले बिहेको 2 वर्षसम्म पनि उनको कफीको मात्रा सोध्ने गर्थिन्, कति कफी हाल्नुपर्छ भनेर सोध्थिन्। यो सानो कुराले अर्जुनको मनमा एउटा अदृश्य तिक्तता छरिदियो। तिम्रो अझै पनि त्यही पुरानो बानी छ है, चियामा अदुवा धेरै हाल्ने? रोहनले अचानक मायातिर हेर्दै मुस्कुराउँदै भन्यो। मायाले हल्का लजाउँदै टाउको हल्लाइन्। त्यस मुस्कानमा अर्जुनले एउटा यस्तो कोमलता देखे जुन उनले आफ्नो वैवाहिक जीवनमा विरलै पाएका थिए। त्यो मुस्कान मायाको नभई त्यो केटीको थियो जसको हृदय रोहनले कलेजका दिनहरूमा जितेको थियो। अर्जुनले आफ्नो चियाको कपलाई बिस्तारै टेबलमा राख्यो। उनीहरू तीनजना एउटै छतमुनि थिए, तर उनीहरूको मानसिक दूरी भने कोसौँ टाढा थियो। दिउँसोतिर जब अर्जुन अफिसको कामको लागि ल्यापटपमा व्यस्त थिए, बैठक कोठामा हाँसोका फोहोराहरू सुनिए। रोहन र माया कुनै पुरानो कलेजको ट्रिपको बारेमा कुरा गर्दै थिए। अर्जुनले आफ्नो ध्यान काममा लगाउन खोजे, तर भित्ताहरू निकै पातला महसुस हुन थाले। उनीहरूले हाँस्दै गर्दा बिच बिचमा आउने त्यो विशेष साङ्केतिक भाषा, त्यो कोड वर्ड र त्यो पुराना किस्साहरूले अर्जुनलाई एउटा अपरिचित दर्शक बनाइदियो। अर्जुनको हृदयमा एउटा गहिरो खाडल खनिन थाल्यो। उनलाई लाग्यो कि उनले मायालाई जति नै माया गरे पनि उनको अतीतको एउटा सिङ्गो साम्राज्यमा उनी कहिले प्रवेश गर्न पाउने छैनन्। उनले मायाको वर्तमानलाई आफ्नो काखमा राखेका थिए, तर उनको अतीतको त्यो सृजनशील माया भने रोहनको कब्जामा थियो। कोठाबाट निस्केर भान्सामा पानी लिन जाँदा अर्जुनले ढोकाको छेउबाट उनीहरूलाई एकछिन हेरे। मायाले आफ्नो कपाल कानको पछाडि सार्दै रोहनको कुनै भनाइमा ताली पड्काइरहेकी थिइन्।
अर्जुनले त्यो दृश्य देखेर शान्तपूर्वक आफ्नो कोठातर्फ लागे। उनले बुझेका थिए, यो घरमा अब तीनवटा इतिहासहरू एकसाथ बसोबास गरिरहेका छन् र ती इतिहासहरू कहिले पनि एकअर्कासँग घुलमिल हुन सक्दैनन्। उनले ढोका बन्द गरे र आफ्नो कोठाको अँध्यारोमा एक्लै बस्न रोजे, किनकि कहिलेकाहीँ प्रेममा पर्नु भनेको अर्को व्यक्तिलाई पूर्ण रूपमा बुझ्नु मात्र होइन, बरु उसले नदेखाएको भागलाई स्वीकार गर्दै चुपचाप पीडा सहनु पनि हो। साँझको धमिलो उज्यालो कोठाको कुना कुनामा सर्दै थियो। अर्जुन बाल्कोनीको ढोका खोलेर बाहिर निस्कियो। चिसो सिरेटोले उनको अनुहार छोयो। भित्रबाट आएको माया र रोहनको हाँसोले उनको मनमा एउटा तीखो चिन्ता जमायो। उनले ढोकाको चेपबाट भित्र हेरे। माया भान्साको स्ल्याबमा अडेस लागेकी थिइन्। उनको अनुहारमा 4 वर्षदेखि अर्जुनले नदेखेको एउटा फरक चमक थियो। रोहन उनको अगाडि उभिएका थिए, एउटा पुरानो कलेजको फोटो एल्बम पल्टाउँदै। तिमी अझै पनि त्यस्तै छौ है माया, रोहनले सानो स्वरमा भन्यो। जब हाँस्छौ तब अझै पनि देब्रे आँखा चिम्लिन्छौ नि? मायाले लजाउँदै आफ्नो ओठ टोकिन्। धेरै समय बितिसक्यो रोहन, मान्छे बदलिन्छन् हो र? रोहनले एल्बमको एउटा तस्बिर देखाउँदै भन्यो, तर यो टिपटपको चिया पसल अझै त्यस्तै होला नि? हामी सधैँ त्यहीँ गएर भविष्यका योजना बनाउँथ्यौँ नि, होइन? मायाको हाँसो अचानक रोकियो। उनले निकै धीमा स्वरमा भनिन्, ती योजनाहरू कहिले पूरा भएनन् रोहन, तर ती यादहरू त अझै मसँग छन् नि माया। रोहनले अगाडि बढ्दै भन्यो, मलाई लाग्थ्यो म सबै कुरा बिर्सिसके, तर यहाँ तिम्रो घरमा यो चियाको बास्नाले मलाई फेरि त्यही 18 वर्षको उमेरमा फर्काइदियो। अर्जुनले अब अरू कुरा सुन्न सक्ने हिम्मत राखेन। ऊ भित्र छिर्यो। उनका पाइलाको आवाजले दुवैजना झस्किए। तपाईँहरू के को बारेमा कुरा गर्दै हुनुहुन्छ? अर्जुनको स्वरमा अनपेक्षित कठोरता थियो। उसले थाहा नपाए जस्तो गरेर सोध्यो। माया हडबडाउँदै उभिन्। केही होइन अर्जुन, पुराना तस्बिरहरू हेर्दै थियौँ। अर्जुनले रोहनको हातमा भएको एल्बममा नजर लगाए। पुराना तस्बिरहरू? यति धेरै समय भइसक्यो, तिमीहरूलाई अझै पनि तिनै कुराहरू सम्झिनु आवश्यक छ र? अर्जुनले सोध्यो। रोहनले एल्बम बन्द गर्यो। सरी अर्जुन, सायद म अलि धेरै भावुक भए होला। अर्जुनले मायाको आँखामा हेरे। माया, के तिमीलाई लाग्छ यो सबै आवश्यक छ? हामी एउटा यस्तो जीवनमा छौँ जहाँ यी पुराना पानाहरूले ठाउँ पाउनु हुँदैन। मायाले अर्जुनको हात समात्ने प्रयास गरिन्। तिमी गलत बुझ्दैछौ अर्जुन, हामी केवल केही समयको लागि पछाडि फर्किएका थियौँ, त्यति मात्रै हो। अर्जुनले आफ्नो हात झट्कारे। पछाडि फर्किनु राम्रो हो, तर त्यहीँ बसेर भविष्यलाई बिर्सिनु घातक हुन्छ। मलाई थाहा छ तिमीहरू बीच एउटा यस्तो संसार छ जहाँ म कहिले पुग्न सक्दिनँ, तर याद राख, त्यो संसार अब बाँकी छैन। म अब यो घरको पाहुना बन्न चाहन्न। रोहन अलि पछाडि हट्यो। मेरो नियत तिम्रो सम्बन्ध बिगार्नु थिएन अर्जुन। अर्जुनले रोहनको आँखामा सिधै हेऱ्यो। नियतले त केही पनि हुँदैन रोहन, प्रभावले गर्छ र तिम्रो उपस्थितिले मेरो घरको हावा अर्कै भएको छ। मायाका आँखा रसाए। अर्जुन, तिमी किन यस्तो गर्दैछौ? तिमीले नै उनलाई बस्न अनुमति दिएको होइन र? अर्जुनले सुक्खा आवाजमा भन्यो, हो, दिएको थिएँ, किनकि मलाई लागेको थियो कि म दयालु छु, तर दयालु हुनुको अर्थ आफैलाई निमिट्यान्न पार्नु पनि होइन रहेछ। कोठामा एउटा भारी सन्नाटा छायो। माया र अर्जुनको बीचमा रोहन एउटा अदृश्य पर्खाल जस्तै उभिएका थिए। अर्जुनलाई महसुस भयो, उनले हिजोसम्म जुन मायालाई चिनेका थिए, आज त्यो मायाले एउटा अर्कै अनुहार देखाएकी छन् र त्यो अनुहारमा उनको लागि होइन, बरु एउटा अधुरो अतीतको लागि ठाउँ थियो। उनले ढोकातिर फर्किए। उनलाई अहिले यो घरभित्र गुम्सिएर बस्न मन थिएन। अर्जुन घरबाट बाहिर निस्किएका थिए, तर उनका पाइलाहरूले बाटो बिराएका थिए। उनले काठमाडौँको चिसो रातमा एक्लै हिँड्नु नै सही ठाने। भित्रको त्यो भारीपन, त्यो सन्नाटा र मायाको आँखामा देखिएको ग्लानी सबैले उनको मनलाई रन्थनाइरहेको थियो। उनी एक पुरानो साथीको घरमा पुगे, जसको नाम सुभाष थियो। सुभाषसँग उनी केही बेर कुरा गर्न चाहन्थे, तर सुभाषको कोठामा रोहनका पुराना साथीहरू पनि थिए। अर्जुन एक कुनामा बसेर सुभाषसँग चिया पिउँदै थिए। त्यतिकैमा सुभाषले एउटा कुनाबाट अर्को साथीलाई सोधेको प्रश्न अर्जुनको कानमा ठोकियो। अनि रोहनको के छ खबर? उसले बिहे गर्यो कि गरेन? कोठाको कोलाहल एकैछिनमा स्थिर भयो। अर्को साथीले हाँस्दै भन्यो, रोहन त्यो पागल मान्छे, त्यसले कहाँ बिहे गर्छ? उसलाई त अझै पनि त्यही पुरानो कलेजको प्रेमिकाको मोह छ। कतिपय मान्छेहरू जिन्दगीभर अतीतको ढोका कुरेर बस्छन्। रोहन तिनै मध्येको एक हो, पागल प्रेमी हो त्यो। अर्जुनको हातबाट चियाको कप फुत्कियो। काँचका टुक्राहरू भुइँमा छरिए। सुभाषले हत्तपत्त सोध्यो, के भयो अर्जुन, तिमी ठिक छौ? अर्जुनले केही नबोली त्यहाँबाट हिँड्यो। उनको दिमागमा ती शब्दहरू गुन्जिरहेका थिए, जिन्दगीभर अतीतको ढोका कुरेर बस्ने मान्छे।
अर्जुन घर फर्किँदा मध्यरात भएको थियो। घरभित्र बत्ती बलिरहेको थियो। ऊ भित्र पस्दा रोहन बैठक कोठाको सोफामा निदाइसकेको थियो। नजिकै टेबलमा एउटा सानो डायरी र केही पुराना कागजहरू थिए। अर्जुनका आँखा ती कागजहरूमा पर्यो। तिनमा मायाका नाममा लेखिएका अपुरा कविताहरू थिए, जसमा हाम्रो बिहे र हाम्रो सहर भन्ने शब्दहरू पटक पटक कोरिएका थिए। माया आफ्नो कोठाको ढोकाको छेउमा उभिएकी थिइन्। उनले अर्जुनको अनुहारमा देखिएको त्यो गम्भीरता देखिन्। अर्जुन, तिमी कहाँ गएको थियौ? मैले धेरै पटक फोन गरेँ, मायाले डराउँदै सोधिन्। अर्जुनले रोहनतिर इसारा गर्दै शान्त स्वरमा भने, माया, के उसले कहिले बिहे गरेन? मायाको अनुहार फिक्का भयो। उनले जमिनतिर हेरिन्। मलाई थाहा थिएन अर्जुन। तिमीलाई थाहा थिएन? अर्जुनले हाँसोको एउटा झिल्का छोड्यो जुन पीडाले भरिएको थियो। अथवा तिमीलाई थाहा थियो तर तिमीले मलाई भन्ने आवश्यक ठानिन माया? अर्जुन, मैले उसलाई सोध्ने हिम्मतसम्म पनि गरिन, मायाले रुँदै भनिन्। मलाई डर थियो कि यदि मैले सोधेँ भने म फेरि त्यही पुरानो दुनियाँमा फर्किनेछु। अर्जुनले रोहनलाई एकपटक राम्ररी हेऱ्यो। ऊ निदाइसकेको थियो, तर उसको निन्द्रामा पनि कुनै अनौठो बेचैनी थियो। अर्जुनले महसुस गर्यो कि उनी रोहनसँग लडिरहेका थिएनन्, उनी त एउटा यस्तो भूतसँग लडिरहेका थिए जसको उपस्थिति नै एउटा जीवित सत्य थियो। तिमी डराउँथ्यौ माया? अर्जुनले मायाको नजिक पुग्दै सोध्यो। तर तिमीले मेरो डरको बारेमा कहिले सोचिनौ? मलाई लाग्यो म तिम्रो वर्तमान हुँ, तर आज थाहा भयो म त केवल तिम्रो अतीतको भग्नावशेषमा उभिएको एउटा पर्खाल मात्र रहेछु। मायाले अर्जुनको हात समात्न खोजिन्, तर अर्जुन पछाडि हटे। अब मलाई डर लागिरहेको छ माया। मलाई यो डर लागिरहेको छ कि सायद हाम्रो यो प्रेम कहानीमा म केवल एउटा सपोर्टिङ क्यारेक्टर मात्र हुँ, जसको काम कथालाई केवल अगाडि बढाउने मात्र हो, तर कथाको अन्त्यमा उनी नै हुने छैनन्। भने नि, यो कथाको अन्त्यमा सायद म नै हुँदिन कि? कोठाको चिसो हावा झन बढेको थियो। बाहिर फेरि पानी पर्न थालेको थियो, तर आज यो पानीले धरतीलाई होइन, अर्जुनको विश्वासलाई भिजाइरहेको थियो। उनले बुझेका थिए यो घरमा अब तीनवटा हृदयहरू थिए, तर केवल दुईवटा मात्र एक अर्काको लागि धड्किरहेको सुन्न सकिन्थ्यो। र रोहनको उपस्थितिले अर्जुनलाई यो महसुस गराइरहेको थियो कि उनी आफ्नो पत्नीको जीवनको नायक होइनन्, बरु एक यस्तो व्यक्ति हुन् जसले अर्काको अधुरो कथालाई पूरा गरिरहेका छन्। त्यो रात अर्जुनले आफ्नो कोठाको ढोका बन्द त गरे, तर भित्रको गुमसाहट बाहिरको चिसो रातभन्दा धेरै गुणा बढी थियो। उनको कान भित्तामा टाँसिएको थियो। बैठक कोठाबाट रोहनको बिस्तारै खोक्ने आवाज र मायाको चुपचाप पानी दिएको आवाज सुनिन्थ्यो। अर्जुनले झ्यालबाट बाहिर काठमाडौँको धमिलो आकाश हेरे। उनलाई लाग्यो उनी कुनै जेलमा छन् जहाँ कैदी उनी आफै हुन्। भोलिपल्ट बिहान भान्सामा स्थिति अझै असहज भयो। अर्जुन, अलिकति नास्ता गर न, मायाले भनिन्। उनको आँखामा रातभरिको अनिन्द्राको डोब थियो। अर्जुनले चियाको कप समात्यो तर पिएन। उनले रोहनतिर हेर्दै भन्यो, तिम्रो पछिल्लो केही वर्ष कस्तो बित्यो रोहन? सुवासका साथीहरू त भन्दै थिए तिमीले अझै पनि बिहे गरेको छैनौ रे। रोहनको हातबाट चम्चा खस्यो। उनले नजर उठायो। अर्जुनका आँखामा एउटा यस्तो प्रश्न थियो जसको जवाफ दिन उनलाई निकै गाह्रो भएको थियो। हो, रोहनले सानो स्वरमा भन्यो, जिन्दगीले मलाई त्यस्तो कुनै ठाउँ नै दिएन जहाँ म कसैलाई अर्को व्यक्तिसँग साट्न सकूँ। त्यसो भए तिमीले यो घरलाई के सम्झ्यौ? अर्जुनको स्वर अझै तीखो भयो। तिमीले यहाँ बसेर के खोजिरहेको छौ रोहन? माया बीचमा पक्क बोलिन्, अर्जुन, तिमी यो के भन्दैछौ? उनी यहाँ बिरामी भएर आएका हुन्, कुनै उद्देश्यले त आएका होइनन् नि। अर्जुन हाँस्यो, तर त्यो हाँसोमा कुनै आनन्द थिएन। बिरामी? उनी शारीरिक रूपमा त बिरामी होलान्, तर भावनात्मक रूपमा त तिमी बिरामी छौ माया। तिमीलाई लाग्छ तिमीले मलाई ढाँट्न सक्छौ? तिमीले हिजो बेलुका लुकाएको त्यो डायरी मैले देखेको छु माया। माया स्तब्ध भइन्। उनले ओठ कमाउँदै भनिन्, मैले केही लुकाएको छैन अर्जुन। त्यो त पुरानो डायरी मात्र थियो। त्यो डायरीमा तिमीले लेखेका हरफहरू कुनै पुरानो कुरा होइनन् माया। अर्जुनले टेबलमा हात बजार्यो। तिमीले लेखेकी थियौ, केही प्रेमहरू यस्ता हुन्छन् जुन कहिले मर्दैनन्, केवल समयको पर्खालमा थुनिन्छन्। के म त्यो पर्खाल मात्र हुँ? यही लेखेकी थियौ माया तिमीले। रोहन बिस्तारै आफ्नो कुर्सीमा पछाडि ढल्किए। अर्जुन, तिमीले गलत सोच्दैछौ। मायाले तिमीलाई माया गर्छिन्, सायद म भन्दा पनि बढी। अनि तिमी? अर्जुनले रोहनको आँखामा झम्टिए। तिमीले उनलाई अझै पनि प्रेम गर्छौ होइन? रोहनले कुनै जवाफ दिन सकेन। उनको मौनताले कोठालाई थप भारी बनायो। मायाले रुँदै भनिन्, मलाई दुवैको बिचमा नराख अर्जुन, मलाई तिम्रो साथ चाहिन्छ, तर म विगतलाई पनि तिरस्कार गर्न सक्दिनँ। त्यही नै त समस्या छ नि माया। अर्जुनले आफ्नो कुर्सी पछाडि धकेल्दै उठ्दै भन्यो, तिमी विगतलाई तिरस्कार गर्न सक्दैनौ र म त्यो विगतको छायामा जिउन सक्दिनँ। आज हाम्रो घरमा चिया त 3वटा कपमा पाकिरहेको छ, तर हाम्रो सम्बन्धमा हामी केवल दुईजना छौँ, म र तिमी। तर मलाई लाग्छ भोलिदेखि यो घरमा म एक्लै हुनेछु माया, म एक्लै। अर्जुनले आफ्नो ज्याकेट उठायो र ढोकातिर लाग्यो। मायाले उनलाई रोक्न खोजिन्, तर अर्जुनले पछाडि फर्केर हेरेनन्। रोहन सोफामा निहुरेर बसेका थिए। उनको काँध हल्लिरहेको थियो। अर्जुनले ढोकाको चुकुल समाते र अन्तिम पटक मायालाई हेरे। मायाको अनुहारमा त्यो पुरानो चम्किलो माया हराइसकेको थियो। त्यहाँ केवल एउटा यस्तो डर थियो जसले उनीहरूको 4 वर्षको वैवाहिक जीवनलाई धुलो पिठो बनाइरहेको थियो। अर्जुन घरबाट बाहिर निस्किए र पछाडिको ढोका बन्द हुँदाको त्यो ठक्क आवाजले उनीहरूको कथाको अर्को अध्यायलाई सधैँको लागि बदलिदियो। अर्जुन सडकको पेटीमा झमझम पानीमा एक्लै उभिरहेका थिए। उनको ज्याकेट भिजेर भारी भएको थियो, तर शरीरको चिसोपनभन्दा मनको शून्यताले उनलाई बढी गलाएको थियो। आज पहिलो पटक उनलाई महसुस भयो, आज ईर्ष्या केवल क्रोध होइन, यो त एउटा यस्तो शोक हो जसमा मान्छेले त्यो गुमाउँछ जुन उसले कहिले पाएको थिएन। घरभित्रको दृश्य उनको दिमागमा बारम्बार नाचिरह्यो। मायाको अनुहारको त्यो बिलख बन्द, रोहनको त्यो बोझिलो मौनता र आफूले आफैलाई एउटा अनावश्यक पात्रको रूपमा महसुस गरेको त्यो पल। आफ्नै घरमा अर्जुन पाहुना भएको जस्तो भएको थियो। आफ्नै घरमा आफ्नै श्रीमतीको सामु ऊ एक्लो भएको महसुस गरेको थियो। ऊ एउटा सानो चिया पसलको ओतमा उभिएर टहल्न थाल्यो। केही बेरपछि उनको फोन बज्यो। मायाको कल थियो। पाँचौं पटक उनले फोन उठाएनन्। बरु उनले आफ्नो फोनको स्क्रिनमा देखिने मायाको फोटोलाई एकटक्कले हेरे। त्यो तस्बिरमा माया हाँसिरहेकी थिइन्, तर आज अर्जुनलाई लाग्यो त्यो हाँसोको पछाडि एउटा यस्तो रहस्य लुकेको छ जुन उनले 4 वर्षसम्म पनि चिन्न सकेनन्। मध्यरात भएको थियो। अर्जुन घर फर्किए। उनी ढोका खोलेर भित्र पस्दा घरभित्र अस्वाभाविक शान्ति थियो। रोहन आफ्नो कोठामा थिए, तर बैठक कोठामा माया अझै पनि बत्ती बालेर सोफामा टुलाइरहेकी थिइन्। तिमीले किन फोन नउठाएको? मायाको स्वरमा डरभन्दा पनि थकित आक्रोश थियो। अर्जुनले जुत्ता फुकालेर शान्त स्वरमा भने, किनकि मसँग दिने कुनै जवाफ थिएन माया, न तिमीलाई, न रोहनलाई, न त आफैलाई। माया उठिन् र अर्जुनको नजिक आइन्। तिमीले सोच्यौ कि मलाई रोहनको माया छ? तिमीलाई लाग्छ म अझै पनि त्यही पुरानो मायाको पछि लागेको छु? अर्जुनले मायाको आँखामा हेर्दै व्यङ्ग्यात्मक हाँसो हाँसे। के छैनौ र? यदि छैनौ भने तिमीले किन मलाई कहिले पनि भनिनौ कि ऊ अविवाहित छ? किन तिमीले रोहनको बारेमा कुरा गर्दा तिम्रो अनुहारमा एउटा यस्तो चमक आउँछ जुन मलाई देख्दा आउँदैन? उसलाई देख्दा तिमी कति खुसी हुन्छौ, मलाई देख्दा त्यो खुसी त मैले तिम्रो अनुहारमा कहिले देख्दा पनि देखिनँ माया। मायाले अर्जुनको हात समात्ने प्रयास गरिन्, तर अर्जुनले हात पछाडि हटायो। मलाई त्यो चमकसँग समस्या छैन माया, मलाई समस्या छ त यो कुरासँग कि म तिम्रो जीवनको पहिलो रोजाइ थिइनँ। म त केवल एउटा यस्तो मान्छे हुँ जो तिम्रो दुःखको बेला आयो र तिमीले मलाई आफ्नो सहारा बनायौ, मलाई युज गर्यौ तिमीले। यो सत्य होइन, माया कराउँदै भन्न थालिन्। तिमी मेरो जीवनको सबैभन्दा ठुलो सत्य हो अर्जुन। रोहन त केवल एउटा नमिलेको समीकरण थियो, ऊ अतीत हो मेरो। हो, नमिलेको समीकरण, अर्जुनले कोठामा पाइला चाल्दै भन्यो। तर त्यही नमिलेको समीकरणले तिम्रो मनमा एउटा यस्तो ठाउँ ओगटेको छ जहाँ म कहिले पुग्न सक्दिनँ। मलाई लाग्यो म तिम्रो जिन्दगीको हिरो हुँ, तर आज महसुस भयो म त केवल त्यो मान्छे हुँ जो कथाको अन्त्यतिर आउँछ हिरो र हिरोइनलाई मिलाउन। म त सपोर्टिङ कास्ट मात्रै हुँ माया तिम्रो जिन्दगीको। माया भित्तामा अडेस लागेर रुन थालिन्। म तिमीलाई चोट पुर्याउन चाहन्न थिएँ अर्जुन, मलाई त केवल यो थाहा पाउनु थियो कि के म तिमीसँग खुसी छु। त्यो त तिमीले आफैलाई सोध्नुपर्ने प्रश्न हो माया, अर्जुनले सुक्खा स्वरमा भन्यो। म त यहाँ छु, तर मेरो मुटु अब यहाँ छैन। मलाई डर लाग्छ माया, के तिम्रो यो रोजाइ भोलि फेरि परिवर्तन भयो भने? मायाले केही भन्न सकिनन्। कोठामा बलेको बत्तीको प्रकाशमा उनीहरूको छाया भित्तामा लामो र डरलाग्दो देखिन्थ्यो। अर्जुनले बुझेको थियो उनले रोहनसँग होइन, बरु मायाको हृदयभित्र बाँकी रहेको त्यो पुरानो सम्भावनासँग लड्नुपर्नेछ र त्यो लडाईँ जित्नु अर्जुनका लागि असम्भव जस्तै थियो। समय यस्तो चिज हो जसले घाउलाई निको पार्नुको साटो कहिलेकाहीँ त्यसलाई भित्रैबाट पकाउँछ। केही दिनदेखि घरभित्रको वातावरणमा एक किसिमको गम्भीरता थियो जुन शब्दहरूमा भन्दा मौनतामा बढी मुखारित हुन्थ्यो। अर्जुनको लागि हरेक बिहानी अब एउटा परीक्षा जस्तै भएको थियो। उनी आफ्ना कुराहरूलाई मनभित्रै दबाएर राख्थे। मायाले सधैँ झै अर्जुनको छेउमा रहेर पनि कतै टाढा हराइरहेको जस्तो अनुभव गर्थिन्।
त्यो साँझ अर्जुन भान्साको ढोकाबाट बैठक कोठामा हेरिरहेका थिए। रोहन केही कामको खोजीमा बाहिर गएका थिए र कोठामा माया एक्लै पुरानो किताब पल्टाउँदै थिइन्। अर्जुनलाई लाग्यो, मायाको एकाग्रता अझै पनि उसैमाथि थियो, त्यो मान्छेमा जो सधैँ उनको स्मृतिमा जीवित थियो। अचानक अर्जुनले आफ्नो ज्याकेट उठाए र मौनतापूर्वक ढोकातिर लागे। अर्जुन, कहाँ जाँदैछौ? खाना तयार हुँदैछ? मायाले सोधिन्। उनको स्वरमा हल्का अनिश्चितता थियो। अर्जुनले एकछिन रोकिएर मायातिर हेरे। उनको अनुहारमा कुनै क्रोध थिएन, केवल एउटा थकित भाव थियो। मलाई अलि बाहिर जान मन लाग्यो माया, म एकछिनपछि आउँछु। तर पानी परिरहेको छ त, मायाले उठ्दै भनिन्। बाहिर नजाऊ न आज। अर्जुनले कुनै जवाफ दिएनन्। ढोका बन्द हुँदाको आवाजले घरको कोठा कोठामा प्रतिध्वनित भयो। उनले आफ्नो फोन साइलेन्टमा राखे र वर्षाको अँध्यारोमा हराए। उनलाई यो घरको पर्खालहरू साँगुरो लाग्न थालेको थियो। उनी सडकमा निस्किए। छाता पनि थिएन, तर पानीको थोपाहरूले उनको अनुहारको तातोपनलाई भिजाउँदा उनलाई केही राहत महसुस भयो। साँझको 9, 10 अनि 11 बज्दै गयो। अर्जुन घर फर्केन। मायाको कोठामा बेचैनीको धड्कन बढ्दै गयो। उनले अर्जुनको फोनमा पटक पटक कल गरिन्, तर कुनै उत्तर आएन। उनले सोचेकी थिइन् कि अर्जुन केही बेरमा आउँछन्, तर समय बित्दै जाँदा उनको मनमा एक किसिमको डर पलायो। के अर्जुनले उनीहरूलाई सधैँको लागि छोडेका थिए? रातको 12 बज्ने बेला भयो। पानी अझै परिरहेको थियो। रोहन पनि घर फर्किएका थिए। उनले मायाको अनुहारमा त्यो डर र आँसु देखेपछि स्थिति बुझे। अर्जुन अझै आएन? रोहनले सोध्यो। मायाले टाउको हल्लाइन्। उनको स्वर कापिरहेको थियो। उनी कहिले यस्तो गर्दैनथे रोहन। सधैँ उनी मलाई नभनी कतै जाँदैनथिए। उनलाई के भयो होला? मायाको आँखामा अर्जुनप्रतिको त्यो गहिरो चिन्ता देखेर रोहनले एकछिनको लागि केही भन्न सकेन। उनले बुझे, यो प्रेम होइन, यो त एउटा विश्वासको बन्धन हो जसलाई आज उनको उपस्थितिले कमजोर बनाइदिएको छ। म जान्छु, रोहनले हतारिँदै आफ्नो रेनकोट लगाए। उनी सायद नजिकैको कुनै ठाउँमा होलान्। म उनलाई खोजेर ल्याउँछु माया। मायाले रोहनको हात समातिन्। रोहन, तिमी पनि नजाऊ, मलाई डर लागिरहेको छ। नडराउ माया, रोहनले दृढ स्वरमा भन्यो। आज मलाई थाहा भयो कि तिम्रो संसारमा मेरो स्थान के हो। म उनलाई खोज्छु, किनकि उनी नै तिम्रो खुसी हुन् माया। तर माया त्यही सोफामा बसिरहिन्। उनले महसुस गरिन् कि यो पानीको रातमा केवल अर्जुन मात्र हराएका थिएनन्, बरु उनको 4 वर्षको वैवाहिक जीवनको त्यो शान्तिपूर्ण जग पनि कतै बगेर गइरहेको थियो। अर्जुनको मौनता अब उनीहरूको लागि सबैभन्दा ठूलो प्रश्न बनेर उभिएको थियो। पानीको बेगले सडकहरूलाई नदीमा परिणत गरिसकेको थियो। रोहनले आफ्नो रेनकोटको टोपी तान्दै हिलो छ्याप्दै अर्जुनको सम्भावित ठेगानाहरू खोजिरहेका थिए। उनीहरूको पुरानो कलेजको चिया पसलदेखि सहरका केही शान्त कुनासम्म उनले धेरै बेर खोजे। अन्तमा एउटा साँगुरो गल्लीको कुनामा रहेको सानो भट्टी घरमा मधुरो पहेँलो प्रकाशमा उनले देखे अर्जुनलाई। भित्र पस्दा उनले अर्जुनलाई एउटा कुनामा बसिरहेको देखे। अगाडि आधा रित्तिसकेको रक्सीको बोतल थियो। अर्जुनको कपाल पानीले भिजेर निधारमा टाँसिएको थियो। आँखा राता थिए र उनको अनुहारमा एउटा यस्तो रिक्तता थियो जसले रोहनको मुटुमा ढ्याङ्ग्रो ठोक्यो। अर्जुन कहिले रक्सी पिउँदैनथिए। मायाले सधैँ भन्थिन् कि अर्जुनलाई त चियाको बाफले पनि मात लाग्छ। रोहन बिस्तारै उनको टेबल नजिक गएर उभिए। अर्जुन भने। अर्जुनले टाउको उठाए। उनको नजर धमिलो थियो, तर उनले रोहनलाई चिन्न सके। अर्जुन हाँसे, एउटा यस्तो हाँसो जसको आवाज निकै सानो थियो तर पीडाले भरिएको थियो। तपाईँले पनि खोज्नुभयो मलाई? अर्जुनले लरबराउँदो स्वरमा सोध्यो। रोहनले उनको अगाडि कुर्सी तानेर बसे। माया तिमीलाई घरमा कुरिरहेकी छिन् अर्जुन। उनी डराएकी छिन्, रोएकी छिन्, चिन्तित छिन्। अर्जुनले बोतलको अन्तिम घुट पिए र गिलासमा थप हाले। डराएकी छिन् माया? उनी त मलाई देख्दा अचम्म मान्नुपर्ने हो। किन डराउँछिन् र? म त यहाँ आफ्नो सपोर्टिङ रोलको अभ्यास गरिरहेको छु रोहन। अर्जुन, हेर, यो सबै गलत हो। रोहनको आवाजमा केही पछुतो थियो। गलत? अर्जुनले कुर्सीमा अडेस लागेर भित्तामा टाउको ठोके। गलत त के हो र? मलाई लाग्यो म तिमीलाई प्रतिस्थापन गर्न सक्छु। मलाई लाग्यो म उनको जीवनको नायक हुँ। तर तिमी आयौ अनि मैले बुझेँ, म त केवल एउटा यस्तो मान्छे हुँ जो उनको जीवनमा तब आयो जब तिमीले छोड्यौ। म त एउटा रित्तो पात्र मात्र रहेछु रोहन, जसलाई मायाले केवल आफ्ना स्मृतिहरू मेटाउन प्रयोग गरिन्। तिमीलाई भुलाउन उसले मलाई युज गरिन्। रोहनले अर्जुनको हातबाट गिलास खोस्ने प्रयास गरे, तर अर्जुनले दृढतापूर्वक समातिरहे। तिमीले उनलाई छोडेका थिएनौ रोहन। तिमी त उनको मनको त्यो अधुरो गल्ती थियौ जसले गर्दा उनी सधैँ तिम्रो बाटो हेरिरहन्।
म त बस उनको समय कटाउने साधन मात्र रहेछु। भट्टीको त्यो मधुरो प्रकाशमा अर्जुनको आँखाबाट आँसुका थोपाहरू खसे। उनी रोइरहेका थिएनन्, उनी केवल भित्रभित्रै जलिरहेका थिए। रोहनले बुझे, अर्जुनको यो क्रोध मायाप्रति थिएन, यो त आफ्नो अस्तित्वप्रति थियो। अस्तित्व जसलाई उनले प्रेमको भरमा बाँचेका थिए, तर आज त्यो प्रेमले नै उनलाई अपेक्षित पात्रमा परिणत गरिदिएको थियो। मैले उनलाई कहिले छोडिन अर्जुन, रोहनले सानो स्वरमा भन्यो, तर आज मैले बुझेँ, तिम्रो जस्तो प्रेम जसले आफूलाई मेटाएर अर्कोलाई खुसी राख्न खोज्छ, त्यस्तो प्रेम त म कहिले गर्न सक्दिनथेँ। तिमीले उनलाई छोडेनौ, तिमी त उनकै लागि मरेका छौ अर्जुन। अर्जुनले लामो सास फेरे। उनी आँखा चिम्लिरहेका थिए। रोहनले भट्टीको मालिकलाई इसारा गरेर बिल तिरे। उनले बिस्तारै अर्जुनको हात समातेर उठाउन खोजे। हिँड अर्जुन, माया तिम्रो पर्खाइमा छिन्, उनलाई तिम्रो आवश्यकता छ, मेरो होइन। अर्जुन अलि लरबराउँदै उठे। उनीहरू भट्टीबाट बाहिर निस्किँदा पानी अझै परिरहेको थियो। बाहिर निस्कने बित्तिकै एउटा मधुरो प्रकाशमा उनले मायालाई देखे। माया त्यही गल्लीको मुखमा छाता ओढेर उभिरहेकी थिइन्। उनको कपाल र लुगा भिजेका थिए। मायाले अर्जुनलाई देख्ने बित्तिकै उनीतिर दौडिन्। अर्जुन स्थिर भएर उभिए। मायाले उनीहरूका अगाडि आएर अर्जुनलाई दुवै हातले समातिन्। मायाको आँखामा आँसु थियो, तर त्यसको पछाडि एउटा यस्तो डर थियो कि आज उनले सबै कुरा गुमाउँदैछिन्। उनले केही भन्न खोजिन्, तर उनको स्वर अवाक भयो, आवाजै आएन। अर्जुनले केवल मायाको आँखामा हेऱ्यो। त्यो पल पानीको कोलाहलमा रोहन बिस्तारै केही कदम पछाडि सर्यो। उनले बुझेका थिए यो क्षण उनीहरू दुईजनाको हो र यहाँ उनको कुनै काम छैन। वर्षाको त्यो चिसो रातमा गल्लीको धमिलो बत्ती मुनि मायाले अर्जुनलाई आफ्नो अङ्गालोमा भेरिन्। अर्जुनको शरीर मदिराको गन्ध र पानीको चिसोले भारी भएको थियो, तर मायाको अङ्गालोको तापमा एउटा यस्तो तडपाई थियो जसले अर्जुनलाई झस्कायो। मायाको रुवाई कुनै नाटक थिएन, यो त उनको हृदयको भित्री तहबाट फुटेको एउटा पीडा थियो। किन यस्तो गर्छौ अर्जुन? मायाले अर्जुनको छातीमा अनुहार लुकाउँदै भक्कानिन्। मलाई मार्न चाहन्छौ तिमी? अर्जुनले केही बेर मायालाई हेरे। उनका आँखामा रक्सीको मातभन्दा बढी गहिरो थकान थियो। उनले बिस्तारै आफ्नो हात उठाएर मायाको भिजेको कपाल पछाडि सारे। मलाई लाग्यो म तिम्रो जीवनको एउटा यस्तो ठाउँमा छु जहाँ मेरो उपस्थिति बाहेक अरू केहीको अर्थ छैन माया। तर आज थाहा भयो यो ठाउँमा त सधैँ अर्को मान्छेको छाया रहेछ। मायाले टाउको उठाउँदै अर्जुनको आँखामा सिधै हेरिन्। उनको अनुहारमा स्पष्टता थियो, एउटा यस्तो दृढता जुन अर्जुनले 4 वर्षसम्म कहिले देखेको थिएन। त्यो छाया होइन अर्जुन, त्यो त मेरो विगतको एउटा पाठ हो जुन आज आएर तिमीसँगको मेरो वर्तमानको परीक्षा लिइरहेको छ। र आज मलाई थाहा भयो मेरो विगतले मलाई सिकाएको छ कि मान्छेले आफ्नो खुसीलाई चिनेर त्यसलाई समातेर राख्नुपर्छ र मेरो खुसी तिमी हौ, मेरो सबै थोक तिमी हौ अर्जुन। नजिकै उभिएको रोहनले यो सबै सुनिरहेको थियो। उनले आफ्नो काँधमा परेको भिजेको रेनकोटलाई मिलाए। मायाको आवाजमा अर्जुनप्रति जुन समर्पण थियो त्यसले रोहनलाई एउटा अन्तिम सत्य देखायो। उनले मायालाई वर्षौंसम्म आफ्नो स्मृतिमा पालेका थिए, तर उनले मायालाई पाएका कहिले थिएनन्। जुन माया अहिले अर्जुनको अगाडि उभिएकी छिन् उनी रोहनको कल्पनाको माया होइनन्। उनी त अर्जुनसँगको सङ्घर्ष र सहकार्यले बनाएकी एउटी परिपक्व महिला हुन्, अर्जुनकी माया हुन्। मलाई माफ गर, रोहनले दुवैतिर हेर्दै भने। उनको स्वरमा अब कुनै द्वन्द्व थिएन। मैले जानी जानी त केही गरेको होइन, तर मेरो उपस्थितिले तिमीहरूको सम्बन्धको जगलाई हल्लायो। सायद केही कुराहरू स्मृतिमै सुन्दर हुन्छन्, यथार्थमा होइन। अर्जुनले रोहनतिर फर्कियो। तिमीले उनलाई प्रेम गर्थ्यौ रोहन, त्यो मलाई थाहा छ, तर प्रेम पाउनु र प्रेम बाँच्नुमा धेरै फरक छ। आज तिमीले देख्यौ हामी दुवैले एकअर्काको लागि के सही रहेका छौँ। मायाले अर्जुनको हात बलियोसँग समातिन्। भोलिदेखि यो घरमा हामी तीनजना होइनौँ अर्जुन, भोलिदेखि यो घरमा हामी दुईजना मात्र हुनेछौँ र रोहन, तपाईँको बाटो अब आफ्नै हुनुपर्छ। मायाको कुरा सुनेर रोहनले मन्द मुस्कानका साथ टाउको हल्लायो। उनले बुझेका थिए उनको काठमाडौँको फिर्ती यात्रा अब सकिएको छ। उनले आफ्नो गोजीबाट एउटा पुरानो खाम निकालेर मायाको हातमा राखिदिए। यो तिम्रो पुरानो चिठी हो माया, जुन मैले कहिले पढिनँ, किनकि मलाई डर थियो कि पढेपछि म तिमीलाई भुल्न सक्दिनँ। तर आज यसलाई जलाइदेऊ, अब यो मेरो साथमा रहनुको कुनै अर्थ छैन। त्यो रात उनीहरू घर फर्किँदा वातावरणमा एउटा नौलो शान्ति थियो। मायाले अर्जुनको लागि कपडा फेरिदिन्, तातो पानी तताइन् र उनको सेवा गरिन्। तर आज अर्जुनको मनमा त्यो ईर्ष्या थिएन, बरु एउटा नयाँ किसिमको जिम्मेदारी थियो। मायाले उनलाई अब एउटा सहाराको रूपमा होइन, बरु एउटा जीवनसाथीको रूपमा स्वीकार गरिरहेकी थिइन्। बिहानको उज्यालो उदाउँदा अर्जुनले महसुस गरे कि उनले आफ्नो वैवाहिक जीवनको एउटा कठिन युद्ध जितेका छन् र यो युद्धमा उनी एक्लै थिएनन्। मायाले पनि आफ्नो अतीतको अन्तिम अध्याय जलाएर नयाँ सुरुवात गर्ने निर्णय गरेकी थिइन्। रोहनले भोलिपल्ट बिहान बिना कुनै गुनासो आफ्नो झोला बोके। उनी जाँदै गर्दा पछाडि फर्केर हेरेनन्। उनले बुझेका थिए, केही मान्छेहरू अर्काको जीवनमा आउने त केवल ती मान्छेहरूलाई आफ्नो सम्बन्धको गहिराई बुझाउनको लागि मात्र हो, सधैँ त्यहीँ बस्नको लागि होइन। बिहानको घाम कोठाको झ्यालबाट छिरिरहेको थियो। हावामा अघिल्लो रातको वर्षाको ताजा बासना थियो। रोहनले आफ्नो झोला तयार पारेका थिए। उनले न कुनै लामो भाषण दिए, न कुनै बहाना बनाए। उनको झोलामा केही थान पुराना लुगा र विगतका केही धुमिल सम्झनाहरू मात्र थिए। अर्जुन बैठक कोठाको सोफामा बसेर रोहनलाई हेरिरहेका थिए। उनीहरूको बीचमा एउटा लामो मौनता थियो र आज त्यो मौनतामा कुनै तिक्तता थिएन। तिमी कता जाने सोचिरहेका छौ? अर्जुनले सोधे। उनको स्वरमा अब कुनै शङ्का थिएन, केवल एउटा साधारण चासो थियो। रोहनले आफ्नो झोलाको जिप लगाएर मुस्कुराए। अर्को सहरमा मेरो एकजना पुरानो साथीको सानो काम छ त्यहाँ। सायद यो पटक म साँचो अर्थमा नयाँ सुरुवात गर्न सक्छु। माया भान्साबाट निस्किएर आइन्। उनको हातमा एउटा तातो चियाको कप थियो। उनले रोहनको छेउमा टेबलमा कप राखिन्। जाने नै भयो? रोहनले त्यो कप समाते तर पिएनन्। हो माया, हिजो राति तिमीहरूको आँखामा मैले जुन कुरा देखेँ त्यसले मलाई मेरो औकात देखाइदियो। म तिम्रो अतीतको एउटा सानो हिस्सा मात्र हुँ, तर तिम्रो वर्तमान, तिम्रो भविष्य सबै अर्जुन हो। रोहन, हामीले तिमीलाई रोक्न सक्थ्यौँ, मायाले भनिन्, तर उनको स्वरमा कुनै विवशता थिएन। रोहनले टाउको हल्लायो। होइन, कहिलेकाहीँ प्रेम भनेको कसैलाई साथमा राख्नु मात्र होइन, बरु उसलाई आफ्नो बाटो रोज्न दिनु पनि हो। मैले वर्षौंसम्म तिमीलाई मेरो सम्झनामा कैद गरेर राखेँ, जुन मेरो सबैभन्दा ठूलो गल्ती थियो। मैले तिमीलाई माया गरिनँ, मैले त केवल ती दिनहरूलाई माया गरेँ जुन हामीसँग फर्केर कहिले आउन सक्ने छैनन्। अर्जुनले उठेर रोहनको नजिक गयो। उनले रोहनको काँधमा हात राख्यो। मैले तिमीलाई सुरुमा घृणा गर्थे रोहन। मलाई लाग्थ्यो तिमी मेरो घर भत्काउन आएका हौ, तर आज म आभारी छु कि तिमी यहाँ आयौ। तिम्रो उपस्थितिले मलाई मेरो प्रेमको शक्ति र मायाको मनको गहिराई बुझ्ने अवसर दियो। रोहनले अर्जुनको हातलाई केही बेर छोयो। तिमी साँच्चैकै भाग्यमानी छौ अर्जुन। मायालाई बुझ्ने मान्छे कमै हुन्छन् र तिमीले उनलाई उनीभित्रको डरसँगै स्वीकार गरेका छौ। रोहन ढोकातिर लाग्यो। उनी निस्किनु अघि एकपटक मायातिर फर्कियो। उनको अनुहारमा कुनै वेदना थिएन, केवल एक प्रकारको हलुकापन थियो। मैले हिजो राति त्यो चिठी जलाएँ। त्यो चिठी के थियो सायद अब एउटा रहस्य नै रहन्छ, तर मलाई लाग्छ त्यसलाई जलाउनु नै मेरो लागि अन्तिम मुक्ति थियो। ढोका खुल्यो। काठमाडौँको व्यस्त सडकको आवाज भित्र आयो। रोहन बाहिर निस्कियो। उनी बिस्तारै सडकको भिडमा मिसिँदै गए। माया र अर्जुन दुवैजना ढोकामा उभिएर उनलाई हेरिरहे। जब रोहन सहरको कुनामा पुगेर हराए, अर्जुनले बिस्तारै ढोका बन्द गर्यो। ढोका बन्द गर्दाको त्यो आवाज अघिल्ला दिनहरूको भन्दा फरक थियो। त्यो कुनै सम्बन्ध टुटेको आवाज थिएन, बरु एउटा बोझ बिसाएको ध्वनि थियो। कोठामा अब ती तीनवटा कपहरूको ठाउँमा दुईवटा कपहरू मात्र थिए र दुवैजनालाई थाहा थियो आजदेखि यो घरमा केवल उनीहरूको आफ्नै कथा लेखिनेछ। कस्तो लाग्यो यो कथा तपाईँहरूलाई, यो अडियो बुक? आशा छ तपाईँहरूलाई एकदमै मन पर्यो होला भनेर। समसामयिक घटनाहरूलाई समेटेर म कथा लेख्छु अनि त्यो कथालाई म उपन्यास बनाउने कोसिस गर्छु। यो पनि त्यस्तै एउटा समसामयिक घटनामा आधारित कथा थियो। आशा छ तपाईँहरूलाई मन पर्यो होला। माफी चाहन्छु केही ग्याप भयो, तर अस्ति एउटा कथा लिएर आएँ, आज फेरि अर्को लिएर आएको छु। अब लगातार लिएर आउने बाचा गर्छु। कति बाचा गर्छ भन्नु होला, बाचा गर्दिन, लिएर आइरहन्छु ल। र खै त तपाईँहरूले कथा पठाउनु भएको छैन, पठाएको त मैले वाचन गरिरहेको छु। तपाईँहरूलाई पनि यस्तै राम्रा मिठा कथाहरू लेख्न मन छ, लेख्नु भएको छ र मैले वाचन गरिदियोस् जस्तो लाग्छ भने arjunsubediofficial@gmail.com लेखेर पठाउनु होला है। हस् त, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि के भन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि कमेन्ट गर्न नभुल्नुहोला। हस् त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।